कालेबुङकी छोरी प्रिया बसोर भाभा एटोमिक रिसर्च सेन्टरमा युवा वैज्ञानिक बन्न सफल भएकी छिन्। उनलाई आज ट्रक ड्राइभर्स एसोसिएसन कालेबुङले भव्य स्वागत गरेको छ। प्रिया बसोरले धेरै वर्षको कठिन परिश्रम र धैर्यताले भाभा एटोमिक रिसर्च सेन्टरमा वैज्ञानिक अधिकारी सी, परमाणु खनिज निर्देशालय, परमाणु ऊर्जा विभागमा आफूलाई उत्तीर्ण गर्न सफल बनेकी छन्।
I have been selected as scientific officer in Bhabha Atomic. आफूले आफूलाई चाहिँ रिजेक्ट गर्नु हुँदैन, किनभने हामीले कतिवटा अपर्च्युनिटी यसरी मिस गरिदिन्छ कि मलाई लाग्छ कि म त्यो चिजको लायक छुइनँ भनेर। अन्टिल एन्ड अनलेस हामी त्यो कुरा फेस गर्दैन, त्यो कुरादेखि गो थ्रु गर्दैन, तबसम्म हामीलाई आफ्नो पोटेन्सियल पनि याद हुँदैन।
कालेबुङका एकजना छोरी हुन् र ती छोरी अहिले भर्खरै मात्र आएको। तपाईँलाई बहुत बहुत, के अरे, स्वागत गोर्खा च्यानलमा। हगि, के भन्नुहुन्छ?
I am extremely happy. म एकदमै खुसी छु। मैले आफ्नो पाहाडको मान्छेहरूले यति खुसी र यति गर्व भएको कहिले देखेको थिएन। मैले यस्तो अपर्च्युनिटी पाएँ कि यस्तो हामीले सेलिब्रेट गर्न सक्यौँ।
हजुर।
I am very nervous.
तपाईँलाई बहुत बहुत धन्यवाद अनि बधाई छ है। तपाईँ अघि बढ्नुहोस्, भारतलाई अगाडि बढाउनुहोस् है।
Thank you.
कालेबुङबाट हामी त्यही नै शुभेच्छा र सदिच्छा हामी तपाईँ समक्ष राख्छौँ है। अहिले दर्शकवृन्द, तपाईँले बोल्नुहुनेछ, सुश्री प्रिया बसोरको आवाज तपाईँले सुन्नुभयो, जसलाई अहिले कालेबुङ ट्रक वर्कर्स वेलफेयरको सदस्यहरूले उनलाई स्वागत गरिरहेका छन्, किनकि उनका पिता यसै सङ्गठनका एकजना सदस्य हुन् र उनले आजको तारिकमा जुन एउटा
I study from Pranami Balika Vidya Mandir. I gave Madhyamik from that school. Then I moved to Kalimpong Girls High School. From there, I passed my HS. Then I moved to Sikkim University for my BSc in Geology. Then my post-graduation is from Delhi University in Geology from Hansraj College. And after completing my MSc in Geology, I moved to Dehradun for my further preparation. There, I stayed for more than 3 years. I prepared for various geosciences exams like Bhabha Atomic Research Center examination. There is one more examination which is called UPSC Combined Geoscientist Examination conducted by UPSC. I appeared three times. At first attempt, I cleared the prelims, but I was lagged behind by 12 mark. And in my last attempt, there I was behind by only 1 mark. And this time also I gave examination and I'm waiting for my mains result.
What is your माने future program?
Okay. Recently, I have been selected as scientific officer in Bhabha Atomic Scientific officer.
Scientific officer. And Bhabha,
at Bhabha Atomic Research Center, which comes under Atomic Mineral Directorate. त्यहाँ हाम्रो जुन चाहिँ मेन साइन्टिफिक अफिसरको जुन चाहिँ मेन काम हुन्छ, त्यो चाहिँ न्युक्लियर पावरमा काम गर्नुलाई हुन्छ for the defense of the country, okay?
नेपालीमा बोलिदिनु
Like bomb, जुन चाहिँ हाम्रो न्युक्लियर बम हुन्छ, that is the only, okay, nuclear पावरको हुन्छ। अरू पनि जस्तै रेयर अर्थ एलिमेन्ट हुन्छ, प्लेसर डिपोजिट हुन्छ, जुन चाहिँ पनि यस्तो एलिमेन्ट या मटेरियल, मिनरल जुन चाहिँ हाम्रो कन्ट्रीको इन्डस्ट्रियल डेभलपमेन्टको लागि, डिफेन्स डेभलपमेन्टको लागि नेसेसरी हुन्छ, त्यसको डिस्कभरी, त्यसको रिसर्च चाहिँ त्यहाँ गरिन्छ।
कालेबुङ जस्तो सानो ठाउँबाट तपाईँ त्यत्रो ठुलोमा जानुभयो, होइन? ठुलो एउटा नेसनको एउटा इन्स्टिट्युटमा जानुभयो, होइन? तपाईँलाई कस्तो खालको फिल भयो, अलिक बताइदिनुहोस्। तपाईँको आफ्नो एउटा भावना, तपाईँको एउटा फिल अलिक बताइदिनुहोस्।
एक्चुली मैले पनि त्यस्तो त कहिले सोचेको थिएन कि म यहाँसम्म पुग्छु। Even Bhabha Atomic Research Centre join गर्नुभन्दा अगाडि मलाई I did not have any kind of idea कि okay, there is a this kind of institution also. But जस्तो म पढ्दै गएँ, बिएससी गएँ, बिएससी गएर चाहिँ त्यता थाहा पाएँ कि ओके, जियोलोजीसँग रिलेटेड चाहिँ यस्तो ठुलो ठुलो अर्गनाइजेसन छ, जस्तो कि बार्क भयो, जीएसआई भयो, ओएनजिसी भयो, Oil India, like there are so many, okay, when you study in geology. त्यहाँ गएर फेरि मेरो यस्तो फ्रेन्ड्सहरू पनि थियो जो चाहिँ एकदम अवेर थियो, उनीहरूको ब्याकग्राउन्ड पनि त्यस्तै थियो, बट मेरो त्यस्तो थिएन। कालिम्पोङ त हाम्रो सानो जग्गा हो, अहिले पनि मान्छेलाई जियोलोजीको बारेमा त्यति याद छैन, किनभने हाम्रो अवेरनेस छैन, हाम्रो सानो जग्गा छ। उनीहरूको चाहिँ अलिक ब्याकग्राउन्ड पनि स्ट्रङ भएर त्यहाँ गएर चाहिँ म बिएससी थर्ड इयरमा हुँदाखेरि चाहिँ मैले एमएससी एन्ट्रान्सको प्रिपरेसन स्टार्ट गरेँ कि लाइक आइआइटी ज्याममा गएर एमएससी गरौँ या दिल्ली युनिभर्सिटीमा। मेरो दुइटै क्लियर भएको थियो, but I chose Delhi University because one of my professor said Delhi युनिभर्सिटीमा exposure बेसी हुन्छ। त्यहाँ गएर चाहिँ फेरि त्यहाँ पनि मैले यस्तो फ्रेन्ड्स, यस्तो स्टुडेन्टहरू देखेँ जसले बहुत जान्थ्यो जियो साइन्सेसको बारेमा। त्यहाँ गएर फेरि उनीहरूकोबाट पनि सिकेँ, युनिभर्सिटीमा पनि सिकेँ। त्यहाँदेखि एउटा कोचिङ छ देहरादुनमा, त्यहाँ गएर चाहिँ फेरि मैले प्रिपरेसन गरेँ। अनि मैले पनि सोचेको थिएन कि मतलब यति सानो ठाउँदेखि म त्यत्रो एटोमिक मिनरल डाइरेक्टरेटमा जान्छु।
राइट। भने सबैले चाहिँ एउटा गर्व गरिरहेछ है। तपाईँ कहाँबाट, माने अलिकति छोटोमा बताउनु होइन मुकेश, अलिक छोटोमा बताउनुहोस्, कहाँबाट माने शिक्षा चाहिँ तपाईँ कहाँबाट सिक्नु भएको थियो?
होइन।
स्कुल कुन चाहिँ तपाईँको लास्ट?
मेरो क्लास 10thसम्म चाहिँ प्रणामी बालिका विद्या मन्दिर पढेको।
हजुर।
त्यहाँदेखि एचएस चाहिँ मेरो कालिम्पोङ गर्ल्स हाई स्कुलबाट भएको। बिएससी मैले जियोलोजीमा गरेँ सिक्किम युनिभर्सिटीबाट, एमएससी मेरो दिल्ली युनिभर्सिटीबाट थियो। त्यहाँदेखि चाहिँ म देहरादुन गएर कोचिङ गरेँ 1 इयर। त्यहाँदेखि फेरि मेरो एटेम्प्ट क्लियर भएको थिएन, फेरि म 3 year, more than 3 years मैले प्रिपरेसन गरेँ।
सबैले
जियोलोजी चाहिँ ल्यान्डस्लाइड स्टडीको लागि गरेको भनेको थियो नि अस्ति मलाई है, त्यो पनि भनिदिनु।
अच्छा, ओके। जियोलोजीमा चाहिँ मेरो इन्ट्रेस्ट कसरी आयो भन्दाखेरि जियोलोजी चाहिँ एउटा इन्टरडिसिप्लिनरी सब्जेक्ट हो। यसमा हामीले जुन चाहिँ नेचुरल फिनोमिना छ, अर्थक्वेक भयो, ल्यान्डस्लाइड भयो, सुनामी भयो, बहुत सारा जस्तो स्नो एभालान्चेस सिक्किमसम्म पनि हुन्छ, यो पनि हामीले स्टडी गर्छ, एज वेल एज जुन चाहिँ रक्स, मिनरल्स हुन्छ, रिभर्स हुन्छ, यो सब पनि हामीले स्टडी गर्छ।
यस।
इन्टरडिसिप्लिनरी सब्जेक्ट भनेर चाहिँ अब यो चाहिँ किन पहाडमै भएको ल्यान्डस्लाइड अरू जग्गा किन नभएको, यसलाई चाहिँ कसरी हामीले मिटिगेट गर्नु सक्छ, रोक्नु त सक्दैन हामीले किनभने यो नेचुरल फिनोमिना हो, यसलाई कसरी मिटिगेट गर्नु सक्छ, यसको रिजन चाहिँ के हो, यो सब इन्ट्रेस्टले चाहिँ मलाई जियोलोजी पढ्नुमा अगाडि लग्यो।
है, अलिक अगाडि लाग्छ न। अब तपाईँको अलिकति भने एम्बिसन हुन्छ नि है, एम्बिसन हुन्छ।
हजुर
तपाईँ त अब राष्ट्रको लागि, देशको लागि, नेसनको लागि तपाईँ त अब उत्रिनु भयो, अगाडि उत्रिनु भयो।
हजुर,
न तपाईँको अब आफ्नो विचार के छ राष्ट्रको लागि, अलिकति सन्देश।
कुनै पनि फर्ममा म आफ्नो कन्ट्रीलाई सर्भ गर्नु चाहन्छु, आफ्नो हिल्सलाई सर्भ गर्नु चाहन्छु ल।
हजुर।
किनभने तपाईँ कुनै पनि फिल्डमा होस्, it's not necessary कि तपाईँ साइन्स फिल्डमै हुनुपर्छ। आफ्नो एरियालाई डेभलपमेन्टमा गर्नुलाई, अगाडि गर्नुलाई हामीले जुन चाहिँ काम गर्दैछ त्यसमै एक्सलेन्ट भयो भने हाम्रो एरिया आफै डेभलपमेन्ट हुँदै जान्छ।
तपाईँको कलिगहरू पनि थियो होला तपाईँसँग पढ्ने है, उनीहरूलाई आज यो मिडियाको मार्फत के भन्नुहुन्छ?
हजुर हजुर, थियो।
तपाईँको साथीहरू जो क्लासमेटहरू थियो उनीहरूलाई
मेरो स्कुलमा यसो थुप्रो साथीहरू थियो, लाइक मलाई पनि नाम याद छ, आरतीहरू
एक दुईवटा नाम।
थियो। They were also very excellent, okay, but उनीहरूले आफ्नो डिसिजनहरू लियो, पेसेन्स अलिकति, I don't know what is the reason, but तिनीहरू पनि राम्रो पढ्थ्यो। अलिकति family support या फिर कन्सिस्टेन्सी राखेको भए चाहिँ उनीहरू पनि बहुत पोटेन्सियल भएको स्टुडेन्टहरू नै थियो।
आजको तारिकमा बाउ तपाईँको बाबा आमालाई के भन्नुहुन्छ यो आजको तारिकमा? यति अलिकति दुई वचन बोलिदिनुहोस् बाबा आमालाई।
म आशा राख्छु कि मतलब मेरो आमा बाबा बहुत गर्व महसुस गर्छ, किनभने
होइन, उहाँले त गर्छै गर्छ, हामी सम्पूर्ण कालिम्पोङवासीले होइन, सम्पूर्ण पहाडले गर्व गरिरहेछ।
बाबा आमालाई चाहिँ तपाईँले के भन्नुहुन्छ भनेको, जब कि तपाईँलाई यतिको काबिल बनाए उहाँहरूले?
म त thank you भन्नै सक्दिनँ, because it will be a very small word, like पेरेन्ट्सले आफ्नो बच्चा नानीको लागि जे पनि गर्छ, त्यो हामीले कहिले रिटर्न नै गर्नु सक्दैन। कतिवटा कुरा यस्तो छ कि मतलब उनीहरूले भन्दैन, हामीले देख्दैन पनि, तर बहुत कुरा उनीहरूले गरिरहेको हुन्छ। I can't से कि मतलब के भन्नु, thank you will be very small word.
हस्, बहुत बहुत धन्यवाद तपाईँलाई है। ल नानी है, तपाईँलाई।
मेरो विचार त अब
होइन, के भन्नु चाहनुहुन्छ यो?
एक्सट्रिमली सपोर्ट गर्नुभएको छ। मलाई कहिले पनि यस्तो चाहिँ भन्नु भएन कि भएको छैन, तिमी आऊ, अब सक्दैन। फाइनेन्सियली, इमोसनली, जुन दिन मेरो इन्टरभ्यू भी थियो, on the day of my interview म यति बेसी डराइसकेको थिएँ कि मलाई जानु पनि डर लाग्दै थियो, किनभने सबैले यस्तो फिडब्याक दिएको थियो कि बहुत ही टफ हुन्छ तिम्रो त्यो इन्टरभ्यू, बहुत हेक्टिक हुन्छ। तर मैले बाबालाई भनेर मलाई डर लाग्दैछ जानुलाई। अन्त बाबाले भने, के पनि हुँदैन, जे कुरा आउँछ तिमीलाई तिमी भन, जे आउँदैन नभन। मैले यसो भनेन, उनीहरूले अगर रिसर्च गऱ्यो भने कि तिमीलाई यति पनि आउँदैन, साइन्टिस्टको पोस्टको लागि आएको छ। बाबा, ए त्यसो भयो भने त डराइरह्यो भने त जाऊ, तिमी कुनामा गएर किन बस्छ भनेर। And that hit me very hard कि आफूलाई चाहिँ आफूले रिजेक्ट चाहिँ गर्नु हुँदैन। आफूले आफूलाई चाहिँ रिजेक्ट गर्नु हुँदैन, किनभने हामीले कतिवटा अपर्च्युनिटी यसरी मिस गरिदिन्छ कि मलाई लाग्छ कि म त्यो चिजको लायक छुइनँ भनेर। अन्टिल एन्ड अनलेस हामी त्यो कुरा फेस गर्दैन, त्यो कुरादेखि गो थ्रु गर्दैन, तबसम्म हामीलाई आफ्नो पोटेन्सियल पनि याद हुँदैन।
नानी, तिमी कति दिनसम्म बस्छौ कालेबुङमा?
म 2 विक्स।
ए, 2 हप्तासम्म बस्छ है।